समग्रमा निर्वाचन आयोग यसका लागि तयारी भएर लागेको, यसले आफ्नो कार्ययोजना बनाइसकेको, निर्वाचनका लागि आवश्यक पर्ने जनशक्ति स्रोत साधन आकलन गरिरहेको र त्यसको एउटा प्रक्षेपण गरेर सरकारसँग त्यसको स्रोत साधनको लागि आग्रह गर्ने, अनुरोध गर्ने अवस्थामा पुगेको कुराहरू निर्वाचन आयोगले जानकारी गरायो। सरकारको तर्फबाट निर्वाचन आयोगलाई ती सबै स्रोत साधन सामग्री उपलब्ध गराउने कुरा फेरि एकचोटि प्रतिबद्धता व्यक्त भएको छ। हामीले सरकारको तर्फबाट निर्वाचन आयोगले सदैव त्यो खालको विश्वास र प्रतिबद्धता प्राप्त गरेको छ र आजको बैठकले निर्वाचनलाई सफल गराउने विषयमा थप इँटा थपेको छ र यसले चाहिँ थप वातावरण बनाएको छ र आगामी दिनमा निर्वाचनसँग सरकारवालाहरू, निर्वाचनसँग सम्बन्धित सरकारवालाहरूसँगको छलफल, समन्वय, सहकार्यलाई थप सघन बनाएर लैजाने र हरेक नागरिकलाई निर्वाचन अभियानसँग जोड्ने गरी यसलाई चाहिँ थप सघन बनाउने निर्वाचन अभियानका कार्यक्रमहरू सरकारको तर्फबाट र निर्वाचन आयोगको तर्फबाट सघन रूपमा अगाडि बढाउने समझदारीसहित आजको बैठक टुङ्गिएको छ।
तर राजनीतिक संवाद भएन, दलहरूलाई विश्वासमा लिने काम भएन भन्ने कुरो आइरहेको छ।
त्यो विषय पनि छलफलमा आयो र त्यो अहिले हामी त्यसको चरणमा प्रवेश गरेका छौँ। भर्खरै मात्रै, हिजो मात्रै निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेको छ। अब निर्वाचन आयोगको तर्फबाट र सरकारको तर्फबाट ती कामहरू अगाडि बढ्छ।
जेन्जीको माग के निर्वाचन गराउनु मात्रै हो सर?
तपाईँहरूले यो राजनीतिक वातावरण निर्माण गर्ने विषयमा राजनीतिक दलहरूसँगको छलफल लगायतको विषयमा सरकारले अगाडि बढाउनु पर्यो छलफल भन्ने विषयमा कुरा
जेन्जीको माग निर्वाचन गराउनु मात्रै हो
यसमा सँगसँगै अगाडि बढ्छन्।
राख्नु अथवा आफैले अगाडि बढ्छ भन्ने के भयो?
यसको प्राविधिक पाटो, तयारीको पाटोमा निर्वाचन आयोगले सरकारवालाहरूसँग कन्सल्टेसन गर्छ र ओभरअल यसको चाहिँ समग्र विषयहरूमा सरकारले पनि समन्वय सहकार्य गर्छ। यो दुवै निकायबाट यो सबै सहकार्य भएर यो अगाडि बढ्ने हो। विगतको अभ्यास पनि त्यही छ हामीसित। यसको प्राविधिक पक्षमा यो जस्तो उदाहरणको लागि यसको चाहिँ दल दर्ता लगायतका विषय, उम्मेदवारी दर्ताका विषय, निर्वाचन कार्यक्रमका विषय, मतदानलाई थप स्वच्छ निष्पक्ष बनाउने कुरा, आचार संहिता लागू गर्ने कुरा निर्वाचन आयोगको जुन क्षेत्राधिकारभित्र पर्छ ती विषयहरूमा निर्वाचन आयोगले सरकारवाला अथवा राजनीतिक दलहरूसँग समन्वय सहकार्य गर्छ। सुरक्षाको सुनिश्चितता लगायतका विषयहरूमा जो सरकारको कार्यक्षेत्रभित्र पर्छन् ती विषयमा सरकारको तर्फबाट हुन्छ, सबैले मिलेर गर्ने हो। विगतको अभ्यास पनि त्यही हो र त्यसलाई ती अभ्यासहरूले अहिले निरन्तरता पाउँछ।
सर?
सरकारलाई भन्नुभयो त त्यो वातावरण बनाउने विषयमा
जेन्जीको माग सर, जेन्जीको माग चाहिँ के निर्वाचन गराउनु मात्रै हो?
एकदमै सल्लाह हुन्छ।
जेन्जीको माग के हो?
निर्वाचन आयोगको प्रवक्ताका हिसाबले मैले जान्ने भनेको स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरण निर्वाचन सम्पन्न गर्ने हो। निर्वाचन आयोग त्यसमा प्रतिबद्ध।
सरलाई एउटा फेरि मैले दोहोऱ्याएँ, जस्तो राजनीतिक वातावरण बनाउने विषयमा नि दलहरूको सँगको छलफल नहुँदाखेरि त्यो वातावरण बन्ने स्थिति हुँदैन। त्यो विषयमा अहिलेसम्म सुरुवात भएको छैन र कार्यतालिका सार्वजनिक भएपछि हामीसँग छलफल भएन भन्ने छ। तपाईँहरूले यद्यपि अब अगाडि बढाउनु होला, सरकारसँग तपाईँहरूको कन्सर्न होला नि त, त्यो वातावरण बनाउने विषयमा तपाईँहरूले कहिले संवाद सुरु गर्नुहुन्छ भन्ने विषयमा चाहिँ कुरा भयो त?
मैले अघि नै भनिसकेँ, यो यसको प्रक्रियागत विषयमा निर्वाचन आयोगबाट कन्सल्टेसन हुन्छ र शान्ति सुरक्षा लगायतको विषयमा सरकारको तर्फबाट समन्वय सहकार्य हुन्छ र यो कुरा यहाँले भोलि व्यवहारबाट पनि देख्नुहुन्छ।
हो,
अहिले धेरै बोल्ने भन्दा पनि यो काम गर्ने विषय हो, त्यो हिसाबले मैले यहाँहरूलाई त्यही अनुरोध गरेँ।
हर्क साम्पाङहरूले पनि दल दर्ता गर्नुभयो भन्ने आएको थियो नि, के हो यो?
आयोग चाहिँ
हरेक नागरिकलाई संविधानले नै दल दर्ता गर्ने, आफ्ना अभियानहरू अगाडि लैजाने अधिकार दिएको छ र संवैधानिक अधिकार प्रयोग गरेर प्रचलित कानुनभित्र रहेर हरेक नागरिकले त्यो काम गर्न पाउनुहुन्छ। हर्कबहादुर राई संयोजक रहनुभएको एउटा दल पनि निर्वाचनमा आयोगमा दर्ताका लागि फाइल पेस भएको छ। निर्वाचन आयोगले त्योसँग सम्बन्धित कागजात अध्ययन गर्ने र त्यसलाई थप कागजातहरू नपुग भएमा त्यसलाई माग गर्ने काम गरिरहेको छ र त्यो विषयमा थप जानकारी यहाँहरूले पछि पाउनुहुन्छ।
सरहरूले दलसँगको छलफलको मिति 30 गते भन्ने केही फिक्स भयो कि के हो सर?
30 गते भन्ने आयो कुरो।
हुनसक्छ। त्यसलाई अब त्यसमा प्राविधिक हिसाबले एक दिन अगाडि अथवा पछाडि हुने विषय त्यसलाई अहिले धेरै यकिन गरिहाल्न कठिन होला, तर पनि तिहारभन्दा अगाडि नै ती विषय बैठकहरू सम्पन्न हुन्छ। मितव्ययी तरिकाले निर्वाचन सम्पन्न गर्ने विषय चाहिँ यो निर्वाचन आयोगको प्रतिबद्धता पनि हो र सरकारले आवश्यक स्रोत उपलब्ध गराउँछ भनेको छ। अहिले पछिल्लो समयमा यो निर्वाचनलाई भरपर्दो सुरक्षा प्रदान गर्ने लगायतका विविध विषयमा कतिपय ठाउँमा मतदान केन्द्रहरू पनि पुनर्निर्माण मर्मत गर्नुपर्ने अवस्था छ पछिल्लो अवस्थामा। ती सबै हिसाबले गर्दाखेरि ठ्याक्कै आजको मितिमा हामीले यति खर्च लाग्छ भनेर यकिन गर्ने कुरा अलिक कठिन छ, तर पनि तयारी भइरहेछ।